गुड मर्निङ साथीहरू, आज पौष 1 गते, जाडोमा चिसो चिसो छ, तातो तातो सेल खाउँ भनेर। अनि हामी रिफाइनको तेलमा रोटी खाँदै थियौँ। अनि अस्ति तेल पेल्न गयौँ श्रीमान श्रीमती नै। अनि भनेको थिएँ तोरीको तेलमा कस्तो हुन्छ सेल, हिजो आज नखाएको निकै भयो, खाउँ न भनेको थिएँ। अनि हिजो जसङ्ग सम्झिछिन् र अनि तोरीको तेलमा सेल खाने होइन, रोटी खाने होइन भनेर भनिन्।
जससँग भन्दा पनि भ्याउनु पनि परेन।
अनि कसो हो त भनेर नभन्दै रूप त राम्रै भयो त सेलको त,
जम्मै ढुटो पिठो भएछ। पिठो एउटा
दाना निस्किएन। हाम्रो गाउँघरको उखान अनुसार रोटी मिठो खसरा, कुरा मिठो चिल्ला भन्ने चलन छ। त्यस्तै खस्रो भएन रे, झर्र काँडा देखिने तपाईँको कनिका चामल तेलमा फुरिएपछि कस्तो देखिन्छ, फररको देखिन्छ, त्यस्तै भन्न खोज्या होला। तर अब हेरौँ, चाखौँ, भगवान्लाई पित्रलाई पहिले चढाउँ, त्यस पछाडि चाखौँ।
कस्तो
अनि मेरो हातमा यहाँ गोजीमा राखेको छु, यहाँ फर्सी र लौकाको बिया छ, बिउ, यो रोप्नु पर्नेछ। परतिर घाँसबारी र आँपहरूको अम्बकहरूको बिरुवामा को फेदमा लगेर मल थुपारेको छु, अनि त्यतैतिर रोप्नु पर्यो भन्ने सोचमा छु। र कुनै कुनै आँपको बिरुवाहरूमा अरू मल थप्नु पर्नेछ। अनि मलकटमा मल उठाएको ठाउँमा पुरानो मलहरू अलिअलि रहेको छ, त्यसलाई सोहोर सहार पारेर उठाएर यो रोपिदिनु पर्यो।
एउटा सानो
एकजना साथीले भन्नुहुन्थ्यो अहिले रोपिरहनुपर्छ, यो पुस माघमा कक्रक्क परेर बसिरहन्छ, अनि जब माघको 20-22 लाग्छ अनि दिन तातिँदै गएपछि यो सर्लक्क बढ्छ र
भैलो माथि
मुन्टा खान पाइन्छ, फल्छ, फलको तरकारी खान पाइन्छ भनेर भन्नुभएको थियो। साँच्चै हो जस्तो लाग्यो मलाई पनि, र मैले पनि खोजी गरेँ।
हो जस्तो होइन, पोहोर त्यसरी नै रोप्नु भएको थियो र हामी खायौँ न त फागुनदेखि
अनि
तल
म यस्तो बिउहरू रोप्न चाहिँ
बिर्सिजानुहुन्छ नि।
अलि छिटो छु, रोपिहाल्छु, गाडिहाल्छु, मेरो अरू काम छैन, जागिर छैन, पिल्सिङ छैन भने जस्तै जागिर पिल्सिङ केही पनि छैन साथीहरू, मैले त खालि यस्तै गरेर खाने हो।
फागुनदेखि खाएको
लौ है त, झोलेको यस्तै छ है गाउँघरतिरको खबर खाबर। झोले केपी बाको झोले, केपीको झोले भन्नुहुन्छ कसै कसैले, अहिले अध्यक्ष भएकोले केपीकै झोले हो, नभएदेखि नेकपा एमाले कम्युनिस्ट पार्टीको झोले चाहिँ पक्का हो जीवनभर है। साथीहरू नरिसाउनु होला, रिसाए पनि मेरो केही जाँदैन, रिसाइरहनुहोस् रिसाउनेहरू कोही कोही, सबैलाई होइन फेरि। त्यो टल्क्यो त्यो
टलक्क सलक्क।
रोटा।
ल
हरियो साग साथीहरू, कोठेबारीको हरियो साग,
पाक्छ भनेको त के हो यो?
त्यही हो, अब हुँदैछ। ल साथीहरू,
चम्चुर पालक पालङ सबै
श्रीमतीको डिमान्ड आयो सागबारी पनि देखाइदिनु भनेर। सागबारीतिर ल साथीहरू, सागबारी यस्तै छ, सागबारी यस्तै छ, काराकुरुक छ यहीँ। लट्टे, धनियाँ, चुचे, साग, लसुन, चिप्ले, यहाँ छ पालुङ्गे, पालक, यहाँ छ चम्सुर, यहाँ छ तोरी। ए यस्तो खालको आएको रहेछ। लु यस्तै छ है साथीहरू। ल हेलो अनि नमस्ते,
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। र आज बिहानको खानामा छ हाम्रो भात, मलाई चाहिँ उसिनाको भात, मलाई चाहिँ अलुवै छ, अनि सोयाबिन र आलु, अनि यो मिक्स माक्स साग, अनि कालो दाल, अनि चुवाचीको मासु छ है, साथमा पानी, अनि साथमा रागे खुर्सानी भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, खाना खान लाग्यो त? तपाईँहरूको के छ, कसो छ, खानुभयो कि होइन, सन्चो बिसन्चो कसो छ, आराम कुशल कुशलै हुनुहुन्छ होला भन्ने आशा राख्दछौँ। अनि सुम्निमा पारुहाङ पशुपतिनाथसँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, कल्याण होस्, भलो होस् भन्दै हामी खाना खाने आज्ञा अनुमति चाहौँ है त।
कालो दालसँग
छुस
के हो त? त्यो ढोडे कोइली नै हो।
त्यही होला, बासै यतै बस्न थाल्यो त,
जाडोमा कालो दाल र भात तपाईँहरूलाई पनि सिकायौँ है हामीले। रागे खुर्सानी टोकौँ त।
त्यो एउटै खाउँ खाएँ ल।
आस्ते आस्ते।
के भयो?
साथीहरू, खानापिना खाइसक्यो है। नेकपा एमालेको 11औं महाधिवेशन चलिरहेको छ। अहिले सामाजिक सञ्जाल हुँदै केही नेताहरूले, केही बुढा नेताहरूले, बुढाबुढी नेताहरूले विश्राम लिएको घोषणा गर्नुभएको छ अरे। स्वाभाविकै हो, लिँदा राम्रो हुन्छ। उमेरले पनि पाएको अनि अलि सक्रिय होइन सङ्गठनमा, निष्क्रिय निष्क्रिय जस्तै घरमा बसेर राजनीति गर्ने बुढा नेताहरूले छोड्दा हुन्छ। जसले मेची महाकाली धाएर प्रत्यक्ष त्यहाँको परिस्थितिहरूको मूल्याङ्कन, त्यहाँको कार्यकर्ताको मूल्याङ्कन, त्यहाँको वस्तुस्थितिको मूल्याङ्कन हेर्न देख्न जान नसक्नेहरूले, पुग्न नसक्नेहरूले अब बिस्तारै छोड्दा हुन्छ, मलाई त्यस्तो लाग्छ साथीहरू। यसमा उहाँहरूलाई सम्मानजनक बिदाईको खाँचो छ। मैले जाने अनुसार सम्मानजनक बिदाई गर्दा हुन्छ। र कोही आत्तिनु पर्दैन, कोही आत्तिनु पर्दैन। सालै पछि बर्सात हुन्छ, खरे खोला त बाढी आउँछ, बग्छ समयमा, सङ्गठन चल्छ। त्यही हो, अलिक कमजोर नेतृत्व आयो भनेदेखि अलि बढी लरबर आउँछ, ढलफल हुन्छ। उसले भनेको सुन्दा, उसले भनेको सुन्दा आफूले ठ्याक्कै यकिन गर्नु नसक्दा हुन्छ। मेरो तर्फबाट चाहिँ उहाँहरूलाई धन्यवाद छ, बधाई छ विश्राम लिनुभएकोमा। अब नयाँ पिँढीहरूले पनि त ठाउँ पाउनु पर्यो। सक्रिय गर्न सक्ने, गर्न चाहना राख्नेहरूले बस्ने हो। अलि निष्क्रिय निष्क्रिय खोचे थापिरहनेहरूले चाहिँ बिदा लिँदा हुन्छ। किनभने तपाईँहरूको जतिखेर उमेर थियो, जतिखेर तपाईँहरूलाई समयको त्यो बेलाको माग थियो, तपाईँहरूले गर्नुभयो, तपाईँहरूलाई त्यसमा पनि धन्यवादै छ फेरि। र हामीले हाम्रो घरको बुढाबुढी पनि देखेका छौँ, अरूको घरको बुढाबुढी पनि देखेका छौँ, हामी पनि बुढाबुढी हुँदैछौँ। फेरि अरूको बुढाबुढी भएको मान्छेको कुरा मात्रै होइन, हामी पनि बुढाबुढी हुँदैछौँ। अब भनेको हाम्रो फल्नाले यसो गरेन, चिल्लाले यसो गरेन, यसो गरिदिएको भए हुन्थ्यो, उसो गरिदिएको भए हुन्थ्यो भन्ने हो क्या, आफू गर्ने होइन, गर्न सकिँदैन। त्यसैले राम्रो भएको छ, राम्रो हुँदैछ, छोड्नुपर्छ सबैले। म पनि अलि अलगै छु, म पनि अलि अलगै छु। म पनि अब चाहिँ नि हिजो जस्तो आजभन्दा 20-30 वर्ष अगाडिको म त्यो पार्टीको सङ्गठनमा जसरी काम गर्थेँ, जसरी पुग्थेँ, हरेक कुरा छोडेर त्यहाँ जान्थेँ। अचल म त्यसरी छोडेर जान सक्दिनँ, किनभने मलाई धेरै कुराले बाँधेको छ र म उमेरमा पनि अलि पाको हुँदैछु। त्यसैले धेरै चिन्ता गरिरहनु जरुरी छैन। बुढाबुढीहरूले छोडे, सिनियरहरूले छोडे भनेर आत्तिनु पर्दैन। मेरो सल्लाह ठिक पनि हुनसक्छ, बेठिक पनि हुन्छ। कसैलाई ठिक लाग्छ, कसैलाई बेठिक लाग्छ, यस्तै हो है त। भन्दै आजको खानपिनको बसाइको गन्थन मन्थन मैले बिट यहीँ मारेँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै खानपिनको बसाइको बिट यता शिवकुमारी राई।
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी श्रीमान श्रीमती।
अमिलो,
अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि भेटौँला है त।